दर्शकवृन्द, हामी चाहिँ यति बेला म घरमा छु। अब हामी चण्डीथान मन्दिरतिर धुप सल्काउन जाँदैछौँ र त्यसपछि हामी सबै भिडियो गरेर तपाईँहरूको सामु ल्याउने छौँ। अस्ति नै मैले भनिसकेको छु। उता डाँडाको भिडियो बनाउँदाखेरि चाहिँ मैले लभली डाँडाको भिडियो पनि लिएर आउँछु भनेर भनिसकेको छु भने अब चाहिँ हामी भिडियोतर्फ लाग्नेछौँ। म बिहानै हिँडिसकेको छु है त। हामी चाहिँ यति बेला चण्डीथानतर्फ लाग्दैछौँ। हामी चण्डीथान मन्दिर को भिडियो चाहिँ हामी लिएर उपस्थित हुनको लागि चाहिँ हामी अहिले चण्डीथान मन्दिरमा लाग्दैछौँ। त्यहाँ माथि चण्डीथान मन्दिर चाहिँ हामी पज गर्दै बिस्तारै लाग्नेछौँ। सबै ठाउँमा जस्तै चण्डीथान मन्दिर अहिले A1 बनिसकेको छ। तपाईँहरूको सामु देखाउन गइरहेका छौँ। र मम्मीले चाहिँ यहाँ धुप सल्काउनलाई पनि दिनुभएको छ। धुप सल्काएर नि अनि म चाहिँ चण्डीथान मन्दिरको भिडियो उपलब्ध गराउँछु तपाईँहरूको माझमा। अलिकति उकालो उकालै छ, उकालो उकालै छ। यहाँ बाँझ्याङ रहेको छ। उँधो यो जम्मै बारी एकदम रमाइलो छ ठाउँ है। यो चाहिँ मेन रोड हो, पिच हुन सकेको छैन, कहिले हुन्छ थाहा छैन। यस्तो पातहरू झरेको छ, ब्याम्बो चिप्लिन सक्छ नि त, त्यही भएर अलिकति स्याहाँ भइरहेको क्या उकालो। पहिला त यस्तो उकालो ओह्रालो त कति गरेर गर्यो, अहिले चाहिँ अलिकति समस्या हुँदो रहेछ। अहिले डाँडामा आइपुग्यौँ हामी। उँधो त खासै केही देखिँदैन रहेछ। चण्डीथान मन्दिरतर्फ लाग्दैछौँ। मङ्सिरमा मेला लाग्छ, जात्रा लाग्छ, वर्षको एकचोटि भव्य जात्रा लाग्छ। यता चाहिँ डढेलो लागेको छ ल, यसरी पुरै डढेलो लाग्यो। यहाँ त विभिन्न ठाउँहरू देखिन्छ फेरि। यहाँबाट चाहिँ ताकु, देउराली जम्मै देखिन्छ है। यो डाँडाबाट चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। मिलन बस्ती पनि देखिन्छ उत्तर डाँडाबाट। हामी चण्डीथान मन्दिर आइपुगेका छौँ। हामी चाहिँ अहिले चण्डीथान मन्दिर आइपुगिसकेको छौँ। चण्डीथान मन्दिरमा चाहिँ यस्तो राम्रो बनाएको छ। अहिले चाहिँ यस्तो छेउमा बार हालेर, पहिला चाहिँ यता धेरै मान्छेहरू लड्यो जात्रामा, सो धेरैको ज्यान पनि गइसकेको थियो भने यो तल गाउँ अनि उयो यता तपाईँले देख्नुभएको छ मिलन बस्ती। यो चाहिँ मिलन बस्ती हो, बोगुवा मिलन बस्ती। अलिकति उनी छ, अलिक तुयालो लागेको छ, क्लियर छैन। यहाँ चाहिँ चण्डीथान मन्दिर। चण्डीथान मन्दिर चाहिँ वान बनाइसक्नु भएको छ होइन। अलि राम्रो देखिएको छ। हामी दायाँबाट घुम्छौँ भनेपछि यता छेउमा पनि बार लगाइसकेको छ। यहाँ एकदम बुट्टाहरू भरेर झ्याल पनि यस्तो छ, माथिको बुट्टा। यहाँ चाहिँ अहिले यस्तो लागेको छ है, अनि घन्टी रहेको छ। ढोका पनि राम्रो हालिसकेको रहेछ अघिल्लो भिडियोभन्दा। यहाँ माथि चाहिँ अलि यस्तो छ, अलिकति एन्टीलाइट परेको छ भने यहाँ यस्तो बुट्टाहरू देख्न सकिन्छ। जुत्ता खोलेर म चाहिँ यहाँ धुप सल्काउँछु। यहाँ मम्मीले धुप सल्काइदिनु भन्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो बुट्टा हालेर बनाएको छ। भित्र चैनथान मन्दिर देवता हुनुहुन्छ है। हाम्रो चाहिँ अलिकति यहाँको चर्चित देउता। अब यहाँ म धुप सल्काउँछु। सो यहाँनिर राखेर चाहिँ धुप सल्काउन गइरहेको छु है त म। यहाँ चाहिँ प्रख्यात ठाउँ हो, मन्दिर, प्रख्यात मन्दिर मानिन्छ। सो चाहिँ धुप सल्काउन आइरहेका छौँ। कहाँ राख्ने हो त यो भन्दाखेरि यहाँनिर राखेर दिनु पर्यो धुप चाहिँ। हामी चाहिँ अहिले धुप सल्काइसकेका छौँ। अब जुत्ता लाउँछु म। चैनथान मन्दिर भर्खर व्यवस्था हुँदैछ, राम्रो बन्छ चैनथान मन्दिर जस्तो लागिरहेको छ। तर धेरै भयो बनाउन सुरु गरेको चाहिँ, अहिले भर्खर भर्खर सम्पूर्ण भएको छ। यतातिर देख्न सक्नुहुन्छ यस्तो छ। सो यहाँ पहिला पूजा गर्थ्यो, यहाँ बनुन्जेल अगाडिपट्टि यस्तो राम्रो बनिसकेको छ। सो यतापट्टि भिड छ। पहिला यहाँबाट तल जात्रामा चाहिँ मान्छे खसेर चाहिँ मरेको थियो, धेरै मरिसकेको छ। सो त्यही भएर अहिले चाहिँ हामी चाहिँ यहाँ भिडियो बनाउन आइरहेका छौँ चैनथान मन्दिरको। झ्यालहरू बुट्टाहरू अहिले एकदम राम्रो कुदिएर बनाएको छ। यस्तो राम्रो राम्रो। यता चाहिँ अगाडि हो, फ्रन्ट साइड, यहाँनिर मौला हुन्छ। सो यहाँनिर ठुलो घन्टी थियो, चोरेर लग्यो पहिला होइन। दर्शकवृन्द, हामीले आज तपाईँहरूको माझमा चाहिँ यो चैनथान मन्दिरको भिडियो देखायो। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु। ईश्वर श्रेष्ठ सानो भ्लग लिएर आएका थिएँ भने अब म चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्कार। चिप्लिन्छ क्या अरूभन्दा नि। हामी चाहिँ मन्दिर आइसक्यौँ, चैनथान मन्दिर। एकचोटि घन्टी बजाउँ। यस्ता क्या। यहाँ अझ सामान झारिरहनु भएको छ, यता बनाउनै छ क्या है। हामी चाहिँ बनाउँदा बनाउँदै पनि भिडियो गऱ्यौँ। सो हामी।
तल गएर आयौँ अहिले। पारी भनेको चाहिँ मिलन बस्ती हो, बोग्गा मिलन बस्ती हो क्या। अन्त पारी हामीले यहाँबाट के के देखिरहेका छौँ भने मिलन बस्ती, घ्याम्पेश्वर, दिदीबहिनी डाँडा, देउराली, ताकु डाँडा, अरू चाहिँ नाम थाहा छैन नि त मलाई, त्यही भएर त्यति चाहिँ थाहा भएको छु अलिअलि। धावा डाँडा पनि देखिन्छ अनि त्यस्तो हो। यहाँ स्थापना कहिले भएको रहेछ मन्दिरको? स्थापना 2066 साल 3 महिना 21 गते चाहिँ बनेको रहेछ। यस्तो छ क्या, राम्रो छ क्या ठाउँ त। हेर्नुहोस् यहाँ त मकै बारी, मकैको बारी के। अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ है। विभिन्न पार्ट पार्ट गरेर चाहिँ हामी तपाईँहरूको माझमा भ्लग राख्नेछौँ। अहिले चाहिँ म घरतर्फ लाग्नेछु। एउटा पार्ट दुईवटा पार्ट गर्दै राख्नेछौँ भ्लग चाहिँ। भ्लग हेरेर नबिर्सिनु होला। रमाइलो रमाइलो भ्लग रहेको छ, विभिन्न ठाउँको भ्लग रहेको छ, सो डेन्जर ठाउँको पनि भ्लग रहेको छ। अनि तपाईँहरूलाई देखाउँछौँ। सो पार्ट पार्ट अनुसार राख्नेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र म चाहिँ अब घरतर्फ लाग्छु फेरि, अनि घरमा गएर अब अनि फेरि म तपाईँलाई अर्को फेरि घरमा गएर इन्डिङ गर्नेछु यो भिडियो। अन्त घरमा गएर इन्डिङ गरेपछि अनि तपाईँलाई चाहिँ अनि फेरि अर्को ठाउँको भ्लग लिएर आउनेछु अर्को भिडियोमा भन्दै हामी घरतर्फ लाग्दैछौँ है त। यो चाहिँ चन्थान आउने बाटो हो। उँधो सिँढी बनेको छ चन्थानमा। अनि यता माथि पिकनिक स्पोट, लग्री डाँडा लगायतका विभिन्न ठाउँहरूमा जान सकिन्छ यो बाटो। ल, के हो, घाँसै झारेको रहेछ मैले। आइहाल्थेँ नि भने। आज हामीले खत्रै खत्रै भिडियो लिएर आयौँ। म चाहिँ अहिले गेटभित्र छिरी टगाएर भन्छ क्या हाम्रो चाहिँ। म चाहिँ अहिले घरमा आइपुगिसकेको छु। म चाहिँ अहिले मेरो घरमा आइसकिसकेँ। अब म भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, फेसबुकलाई फलो गर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट म यो हाम्रो पुरानो घरबाट इन्डिङ गर्न चाहन्छु। हस्त नमस्कार, बाई बाई।
जाने होइन टाढा।